यो बोल्ने एउटा मौका पाएका छौँ। यो चाहिँ धेरै समयको प्रार्थनाको उत्तर हो। आमेन। म चाहिँ अति नै मैले परमेश्वर प्रभुलाई त हामी सधैँ आदर गर्छौँ नै, त्यसपछि मैले रेस्पेक्ट गर्नुपर्नेछ मेरो आदरणीय पास्टर बुवा आमा, आज उहाँहरूको घराना र त्यो कारणले गर्दाखेरि धेरै मानिसहरूले प्रभुको एउटा सेवा गर्ने एउटा मौका पनि पाएको छ। अनि मेरो भित्रदेखिबाट मेरो हरेक परिस्थितिको बिचबाट मलाई यहाँसम्म डोराउँदै एउटा पावलले तिमोथीलाई हात समात्दै हिँडेको त्यो सम्झिन्छु। अनि त्यसरी मलाई एउटा सेवकाईको बिचमा यो बढाइरहनु भएको छ। मेरो आदरणीय पास्टर बुवा राजेन्द्र सुन्दास गुरुबालाई पनि धेरै धन्यवाद दिन चाहन्छु, यो मौका पनि दिनुभयो। बुद्धि सर हामी त धेरै पहिलादेखिबाट चिनजान भएको छौँ र पनि अब हामी केही समय केही कुराहरू सुन्नेछौँ। बाइबल त मेरो त्यहाँ छ, तैपनि केही फरक पर्न। आज हामी एकदम यो चाहिँ नेचुरल पहिलोचोटि हो। अब तपाईँ र मैले एउटा कुरालाई याद गर्नुपर्छ। आज हामी ख्रीष्ट येशूलाई विश्वास गरिरहेका छौँ, विश्वासी पनि हौँ। आज हामी विश्वासी भन्छौँ, जयमसी भन्छौँ, हिँड्छौँ, सबै कुरा गर्छौँ, तर वास्तवमा तपाईँसँग र मसँग ख्रीष्ट येशू हुनुहुन्छ कि हुनुहुन्न भन्ने महत्त्वपूर्ण कुरा छ। आज संसारमा तपाईँ र म जहाँ जाउँ जे गरौँ, केवल सुरक्षा चाहिँ येशूमा मात्रै छ। येशूको घेराभित्र जब तपाईँ र म बस्छौँ नि, त्यो भित्र बाहेक चाहिँ हामी कहीँ पनि सुरक्षित छैनौँ। कोही मानिससँग हामी सुरक्षित छैनौँ, न राष्ट्र केही कुरामा हामीले गर्व गर्नुपर्ने कुरा एउटै कुरा हुन्छ, त्यो चाहिँ येशू मात्रै हो। जुन चाहिँ येशू ख्रीष्टमा चाहिँ हामी के छौँ, सुरक्षित छौँ। तपाईँलाई थाहा छ आजको 21 शताब्दीमा मानिसहरू आज परिवारहरू बिछोड भइरहेका छन्। छोराछोरीहरू बुवा आमाले भनेको कुराहरू मानिरहेको छैन। अनि छोराछोरीहरूले सोच्छ कि बाबुआमाले हाम्रो कुरा सुन्दैन जस्तो लाग्छ, बाबुआमालाई छोराछोरीले यस्तो गरिदिएको जस्तो लाग्छ। तैपनि हामी भित्रभित्र एक्लोपन र एकलपनको कारणले गर्दाखेरि, एक्लोपनको कारणले गर्दाखेरि हाम्रो भित्रभित्र खाइसकेको छ। अस्ति काठमाडौँ म गएको थिएँ अनि बिहान सबेरै महाकालबारीबाट फर्किँदै थिएँ। एउटा रिटायर आर्मीको मान्छे हुनुहुँदो रहेछ। बिहान 5 बजेतिर त्यहाँ झुन्डेको रहेछ, हामीलाई थाहा भएन। म त्यो 6 बजे त्यो घरबाट निस्किँदाखेरि त्यहाँनिर झुन्डेर म त प्रतिलयमा योगा गर्न थाल्यो होला भने हेरिरहेको थिएँ, मान्छे झुन्डेर बसिरहेको छ, तुन्द्रुङ्ग मरिरहेको रहेछ। अनि त्यो कुराले मैले जब देखेँ, आज एक्लोपनले आज सम्पूर्ण परिवार खाएको छ, चाहे क्रिस्चियन चाहे हिन्दू चाहे बुद्धिस्ट, सबै परिवारमा यो एक्लोपनबाट उद्धार चाहिँ केवल येशूमा मात्रै हुन्छ। आमेन। येशू ख्रीष्टलाई यदि तपाईँ र मैले गहिरो तरिकाले हेऱ्यौँ भने, तपाईँहरूले बाइबल अध्ययन गर्नुभयो भने नुहाको जहाज परमेश्वरले बनाउन लाउनु भयो। नुहा धर्मी भएको कारण, त्यो समयको निर्दोष र धर्मी भएको कारणले गर्दा नुहालाई आफ्नो परिवार बचाउनको लागि परमेश्वरले त्यो जहाज बनाउनको लागि अनुमति दिनुभयो, दर्शन दिनुभयो, कति लम्बाइ, कति चौडाइ, कति उचाइ भनेर। तपाईँलाई थाहा छ त्यो नुहाको जहाजभित्र जब नुहाहरू त्यहाँभित्र पस्यो, परमेश्वरले ढोका लगाइदिनु भयो। आज तपाईँ र म केवल सुरक्षित छौँ, हामीसँग एउटै आशा छ, त्यो चाहिँ येशूमा। आमेन। किनभने जसरी त्यो जहाजभित्र नुहाको ढोका बन्द भएको छ, आज येशूको भित्र तपाईँ र म सुरक्षित भएको छौँ। हाम्रो ढोका चाहिँ बन्द भएको छ, त्यो हाम्रो शत्रुले पनि खोल्न सक्ने छैन। आमेन। त्यो दिवालसले खोल्न सक्ने छैन। अनि एक्लोपनको आज हामी शिकार भइरहेको छौँ। हामी एकअर्कासँग मनको कुराहरू भन्न सक्दैनौँ, एकअर्कासँग हाम्रो अब चाहिँ मन खोलेर हाँस्न सक्दैनौँ। अनि मलाई अहिले चाहिँ रमाइलो पनि लाग्छ, खुसी पनि लाग्छ। चौताराहरूमा प्रतीक्षालयमा बुढापाका मान्छेहरू बसेर भजन गाउँछ, नाच्छ, रमाउँछ, होइन, सबै कुरा हुन्छ। मलाई त अहिले यस्तो लाग्छ कि इसाई जीवनमा र बाहिरी जीवनमा उनीहरू त केही समय भयो भने चौतारामा बसेर रमाइरहेको छन्, नाचिरहेको छन्, भजन गाइरहेको छन्। सायद हाम्रो जीवनमा चाहिँ कहाँ गएर नाच्ने होला, हामी गएर कहाँ गएर यो पीडा पोखाउने होला, हामीले यो सोचिरहेको छौँ। केवल तपाईँ र मेरो पीडा चाहिँ एकछिन शरीरमा नाचेर मात्रै सिद्धिँदैन। तपाईँ र मेरो पीडा चाहिँ येशू देख्नुहुन्छ, येशूले तपाईँ र मेरो पीडा बुझ्नुहुन्छ। हामी जस्तो मानिसको पीडा उहाँलाई थाहा छ, किनभने उहाँ पनि मानिस भएर आउनुभयो। त्यस कारण गर्दा तपाईँ र मैले एउटै कुरालाई याद गर्नुपर्छ कि प्रभुले तपाईँ र मलाई प्रेम गरेको कारण आज हामी क्रिस्टमा त छौँ, तर कहाँ छौँ भन्ने जस्तो छ। त्यसकारण तपाईँ र मैले एउटा कुरालाई कहिले पनि बिर्सिनुहुन्न। जुन कुरा हो त्यो चाहिँ येशूभित्र तपाईँ र म लुकाएका छौँ र सुरक्षित भएका छौँ।
जीवनको परिस्थिति हरेकहरू आउँछ, मोडहरू धेरै हुनसक्छ। हाम्रो परिस्थिति बाल्यकालदेखिबाट हामी आएर हिजो हामी गफ गर्दै थियौँ, हाम्रो पनि तपाईँहरूको जस्तै यो जीवनबाट आएको हो। हामीसँग प्रसाद खानेकुराहरू थिएन, लाउने कुरा भने नि वर्षमा एकचोटि आमा बुवाले स्कुलको ड्रेस किनिदिन्थ्यो, त्यो सरकारी स्कुलको ड्रेस। मलाई चाहिँ गर्व लाग्छ किनभने त्यो पहिला पनि त्यस्तै स्कुलको ड्रेस थियो, अहिले पनि त्यस्तै छ क्या। अनि त्यो चाहिँ कहिले पनि हटेको छैन सरकारी ड्रेस। अनि यस्तो लाग्थ्यो त्यतिखेर, बाल्य अवस्था थियो हाम्रो घरमा। अब अहिले त सबै मान्छेलाई मासुको भ्यालु पनि छैन, मतलब पनि छैन। मैले यो तपाईँहरूलाई किन भन्न खोजेँ भने यस्तो एउटा गरिबको घरमा मात्र मासुको भ्यालु हुन्छ क्या। त्यो बास्नाले नै खिचेर ल्याउँछ, ऊ त्यहाँ पकाएको छ भने त्यहाँ जाउँ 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 लाग्ने बनाउँछ क्या, किनभने त्यो मान्छेले दिन्छ कि। हाम्रो बाल्यकाल त्यसरी बित्यो। अनि हाम्रो घरभन्दा अगाडि अरू घरमा पाक्दाखेरि हामी दौडेर जान्थ्यौँ। अनि त्यो मान्छेले चाहिँ सायद हामीलाई लाग्थ्यो माया गरेर दिए जस्तो लाग्थ्यो होइन, बच्चाहरूलाई दुना टपरी अरूलाई थालमै दियो भने हामीलाई चाहिँ लुगा थाप थाप भन्थ्यो। लुगा यसो थाप्यो, यति चिउरा एक डाउरो झोल र एक छोटा मासु हालिदिन्थ्यो। हामी चाहिँ रमाउँदै तपाईँको चाहिँ त्यस्तो यस्तो मोलेर अब त्यो लुगामा दाग लाग्छ मतलब छैन, त्यो अब त्यो सरकार कुरा भएन, तर पनि मासु र त्यो खान पाउँछ भने यस्तो खाँदै हात चाट्दै घरमा आउँथ्यो के। अनि आमाहरूले भन्नुहुन्थ्यो बल्ल तल्ल 6 महिनाको भाका गरेर हामीले स्कुलको ड्रेस किनिदियो, तर तैँले चाहिँ स्कुल ड्रेस बिगारिस् भन्थ्यो क्या। अनि स्कुल जाँदाखेरि पनि अर्को अर्को ज्वरो नभएको कारणले तेरो घर थाल छैन भन्थ्यो। त्यस्तो कुरा के बचपनमा यादै हुन्थेन। तैपनि यो मैले तपाईँहरूलाई किनभने त्यो परिस्थितिबाट गुज्रिरहँदा प्रभुले हामीलाई बोलाउनु भयो, उहाँले छान्नुभयो, उहाँले चुन्नुभयो। त्यस कारणले गर्दाखेरि जब ख्रीष्टमा आयौँ हामी बदल्यौँ। त्यस कारण तपाईँहरूलाई मैले भन्न थालेँ, गरिबताको चरम जस्तोसुकै भए पनि यदि तपाईँ ख्रीष्टतिर फर्किनुहुन्छ भने गरिबताको अन्त चाहिँ परमेश्वरले गर्नुहुन्छ। आमेन। हिजो हामी केही गर्ने थिएनौँ, आज काम गर्ने भएको छौँ। हिजो हाम्रो जीवन अर्कै थियो, आज फरक भएको छ। आज मानिसहरूलाई माया गर्नुपर्छ, वास्ता गर्नुपर्छ भन्ने छन्। अनि तपाईँ र मैले एउटा कुरालाई चाहिँ याद गर्नुपर्छ, आफ्नो बुवा आमालाई सधैँ आदर गरिरहनु पर्ने कुराहरू छन्। मेरो पनि, मैले नि बचपनमा त थाहा भएन मलाई, मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेपछि मात्रै बाबुआमा भने के हो भन्ने मैले बुझ्न पाएँ। आफ्नो आफन्त, आफ्नो वृद्ध मानिसहरू को को हो भन्ने कुरा मैले बुझ्ने एउटा मौका पाएँ, किनकि त्यो आदर सम्मान गर्नुपर्छ भनेर। आमा र बुवाआमा चाहिँ अलिकति फरक नै छ। मेरो बुवाले भन्नुहुन्थ्यो, आमाले भन्नुहुन्थ्यो कि अब आमालाई भन्दा चाहिँ छोरा मान्छे के छोरी मान्छेलाई भन्दा मेलापात जाँदाखेरि छोरा मान्छेलाई चाहिँ अलिकति धेरै दिने, तर बाउहरू चाहिँ काब्ला कोलो खाइहाल्ने छोडिदिइहाल्ने, तर आमाले चाहिँ थोरै दिए पनि अलिकति खाएर पानी खाएर आफ्नो पेटमा पटुका बाँधेर यो भने मेरो छोराछोरीलाई चपाएर खानिदिन्छु भनेर हुर्काएको बच्चाहरू हो हामी। अहिले हाम्रो बच्चाहरूले चाहिँ त्यस्तो दुःख थाहा नहोला, तर तपाईँ र मेरो परिस्थिति त्यस्तोबाट आएको। त्यस कारणले गर्दाखेरि प्रभुले हामीलाई त्यही भएर आफ्नो बुवा आमाको आदर गर, आदर गर भन्नु कारण चाहिँ यही नै हो। त्यस कारण तपाईँ र मैले याद गर्नुपर्छ नि, एक्लोपनबाट तपाईँ र म निस्कौँ, येशूमा सुरक्षित छौँ हामी। के भने जब येशू ख्रीष्टलाई विश्वास गर्छ भने तपाईँ परिवर्तन हुनैपर्छ। आज येशू नामको जय हो भन्छन्, अरू अरू जय पनि गर्छन्, तर येशू चाहिँ गलत ठाउँमा तर्क गर्ने ठाउँ होइन। येशू चाहिँ एउटा यस्तो चिज हो, तपाईँ र मैले येशूको प्रेमलाई बुझ्न सक्नुपर्छ। आमेन। त्यस कारणले गर्दाखेरि मलाई खुसी लाग्छ, गुरुबा गुरुआमा दुईजना सँगै हिँडिरहँदाखेरि धेरै कुरा हामीले पनि सिक्छौँ। पारिवारिक रूपमा कतिचोटि कतिवटा कुरा मिल्दैन र पनि हामी ख्रीष्टमा रमाइरहनुपर्छ। आमेन। त्यस कारणले गर्दाखेरि एक्लोपन कस्तो खतरा हुन्छ, भविष्यदेखि हामी डर छ, हाम्रो बालबच्चादेखि हामीलाई डर छ, के हुने हो कसो हुने हो भन्ने डर छ। तर पनि तपाईँ र मैले एउटै कुरालाई याद गर्नुपर्ने कुरा छ आज, जब तपाईँले येशूलाई विश्वास गर्नुभयो, तपाईँ येशूमा लुकाइनु भएको छ, तपाईँ बचाउनु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले खुसी व्यक्त गर्नुपर्छ हाम्रो प्रभुलाई विश्वास गर्ने मौका पाएको कारणले गर्दाखेरि। सबै मानिसले हामीलाई तिरस्कार गर्दाखेरि पनि परमेश्वरले हामीलाई तिरस्कार गर्नुभएको छैन। हिजो तपाईँहरूको परिस्थिति कस्तो थियो तपाईँहरू जान्नुहुन्छ, मेरो परिस्थिति म कसरी आएको मलाई त्यो पनि थाहा छ।
तैपनि आज परमेश्वरले हाम्रो परिस्थितिलाई बदल्दै बदल्दै यो स्थानमा ल्याउनु भएको छ। अनि अब योबाट तल परमेश्वरले हामीलाई लानुहुन्न। आमेन। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले याद गर्नुपर्छ, ख्रीष्ट येशूमा विश्वास गरेको खातिर, सुन्नुहोस् है, हाम्रो बोली वचन परिवर्तन हुनु पर्यो। बुझ्नु नि आमाहरू है, बुवाहरू पनि हुन्छ, आमाहरू आफ्नो छोराछोरीलाई कहिले पनि नसराप्नु, बुझ्नुभयो नि, कहिले पनि नसराप्नु। मैले धेरै मान्छेले सरापेको देखेको छु। मैले भन्दा दुःख पाओस् भने, छोराले दुःख पायो भने त तपाईँलाई कसले हेर्छ वृद्धावस्थामा? ओछ्यानमै पल्टिरहे पनि, बिरामी भएर पनि छोराछोरी तपाईँभन्दा नि तपाईँले सराप दिएर लाग्यो भने त मर्ने बेला त गाह्रो पो हुन्छ त। उपचार गर्ने त छोराछोरीसँग पैसा हुँदैन। आफ्नो छोराछोरीको लागि सधैँ प्रार्थना गर्नुहोस्, राम्रो होस्, चाहे उसले प्रभुलाई चिनुन् नचिनुन्, उसको लागि सधैँभरि राम्रो होस् भनिरहनु। आमेन। छोराछोरीलाई सराप नदिनु। अनि छोराछोरीले पनि बाउआमाले भनेको कुरा कतिवटा कुरा मान्नुपर्नेछन्। यदि ख्रीष्ट येशूलाई चिन्ने कुरामा डोराउँछ भने प्रभुलाई धन्यवाद मानिरहनुपर्छ। यदि ईश्वरबाट बाहिर छ भने चाहिँ परमेश्वरबाट बाहिर जाने कुरा चाहिँ हामीले कति कुरा स्वीकार गर्न मिल्दैन। त्यस कारणले गर्दाखेरि तपाईँलाई यही भन्न चाहन्छु अन्तिममा, परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुभएको छ। त्यो प्रेमलाई चाहिँ तपाईँ र मैले नबिर्सौँ। सायद आज मानिसहरूले हलुका रूपले प्रभुलाई चिनिरहेका छन्, त्यो एउटा विश्वास तपाईँ र मैले आस्था मात्रै फरक गरेको जस्तो लाग्छ कहिलेकाहीँ। ए हिजो अरू मान्छे थियौँ हामी, आज भर्खर चर्च गयौँ, क्रिस्चियन भयौँ भने चाहिँ साँचो क्रिस्टलाई बुझ्नु त तपाईँ पल पल तपाईँलाई यति आनन्द आउँछ। मैले अनुभव गरेको छु त्यो क्रिस्टको उपस्थिति। जिन्दगी देखेर हार खाएर अब चाहिँ जिन्दगी नै सिद्धाउनु पर्छ कि पर्छ कि जस्तो लाग्ने समय मानिसको जीवनमा आउन सक्छ। तर प्रभुले भन्नुभयो, तिम्रो आमा बुवा आफन्त सबैले छोडे पनि म तँलाई कहिले छोड्दिनँ भनेको कारण त्यही आशामा हामी बाँचेका छौँ कि सबैले संसारमा मानिसले छोडे पनि परमेश्वरले हामीलाई छोड्नुहुन्न। आमेन। त्यो आशाको कारणले गर्दाखेरि हामी आज बाँचिरहेको छौँ। त्यही भएर तपाईँहरूलाई यही भन्न चाहन्छु, तपाईँहरू अहिले मेरो अवस्था यस्तो छ, म यसरी गुज्रिरहेको छु भने नसोच्नुहोस्। निरन्तर परमप्रभुतिर फर्किरहनुहोस्, परमेश्वरलाई भनिरहनुहोस् आफ्नो दुःखहरू। मानिसलाई भन्यो भने त गिल्लाको पात्र हुँदो रहेछन्। अहिले धेरै कुरा बोल्नै छोडिसकेँ मैले पनि, किनभने मानिसलाई भन्यो भने एउटा मात्रै दुःख मेरो लागि प्रार्थना गरिदिनु भन्यो भने पनि उसले त्यही कुरा 10वटा मान्छेलाई यस्तो नेगेटिभ तरिकाले फैलाइदिन्छन्। अनि हाम्रो आँसु, हाम्रो कुरा चाहिँ प्रभुले देख्नुहुन्छ, सुन्नुहुन्छ। हाम्रो परमेश्वर सुन्न नसक्ने हुनुहुन्न। त्यस कारण हाम्रो प्रार्थना चाहिँ एउटै गर्नुपर्छ कि प्रभुलाई हाम्रो दुःख चाहिँ परमेश्वरलाई पोखिरहनु पर्नेछ। अनि मेरो यो समयमा चाहिँ मैले धेरै कुरा सिकेको छु। आफू कसरी नम्र हुन सक्छौँ, कसरी परिवर्तन अरूलाई हामीले गर्न सक्दैन रहेछ, परिवर्तन पहिला आफू परिवर्तन हुनुपर्नेछ भन्ने कुरा सिक्ने एउटा मौका पाएको छु। त्यो नम्रता नै एउटा जीवनको एउटा लक्ष्य बनाइराखेका छौँ। तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु, प्रभुतिर सधैँभरि तपाईँहरूले जसरी अहिले विश्वास गर्नुभएको छ, हलुका रूपमा नलिनु। तपाईँ र मैले विश्वास गरे परमेश्वर चाहिँ हलुका हुनुहुन्न। उहाँलाई पुकारा गर्दाखेरि तपाईँ र मैले खोजेको कुरा पाउँछौँ। येशू नाम छुटकाराको नाम हो, येशू नाम विजय दिने नाम हो, येशू नाम चाहिँ अनन्तताको बाटो देखाउने नाम हो। जब येशूलाई तपाईँ र मैले पुकार गर्छौँ, परमेश्वरले अचम्म काम गर्नुहुन्छ। फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू कतिजना बुद्धि सर तपाईँहरूले मेरो भाइको लागि प्रार्थना गरिदिनु भयो। हामी सोचेको थिएनौँ। परमेश्वरले हेर्नुहोस् है, यो मिराकल परमेश्वरले कसरी गर्नुहुन्छ भनेर तपाईँहरूलाई भन्दैछु। र यसोमा हामी किन लुकाएका छौँ, किन हामी सुरक्षित छौँ भनेर भन्दैछु तपाईँहरूलाई। 5जना एक्सिडेन्ट भयो। मेरो भाइ हेटौँडाबाट घर जाँदै गर्दाखेरि स्कुटरमा अर्को विपरीत दिशाबाट आएको गाडीले के अरे मोटरसाइकलले हानिदियो। मेरो छोरा, मेरो भाइको छोरा, मेरो पनि छोरै हो, उसको खुट्टा भाँचियो। मेरो बुहारीको पुरै काटेको थियो। अनि मेरो भाइ चाहिँ स्पोट डेड हो भनेर बाटोमै छोडिदिएको थियो। तपाईँ र मसँग कति विश्वास चाहिन्छ भन्ने कुरा बताउनु गएको मात्रै हो थोरै। डक्टरले के अरे हस्पिटल लानुपर्छ भनेर सोचिरहँदाखेरि त्यहाँ मानिसहरूले चाहिँ पहिला जिउँदोलाई चाहिँ पहिला लगाउँ, अब त्यो लडिसकेकोलाई त किन लानु पऱ्यो, पछि लगे नि हुन्छ भने मेरो भाइको खुट्टा मात्र अलि अलि चलिरहेको छ। अनि त्यहाँको धेरै दिदीबहिनीहरूले कराएर मेरो भाइलाई पनि पठाइदिएछ। पुलिसले भन्छ भाइ चाहिँ स्पोट डेड भयो। तपाईँ यस्तो परिस्थितिको बिचमा के गर्नुहुन्छ, के भन्नुहुन्छ परमेश्वरलाई?
हाम्रो जीवन कहाँ के हुन्छ हामीलाई थाहा छैन, तर परमेश्वरले एउटै कुरा दाबी गर्नलाई मलाई दिनुभयो, त्यो वचन। जब येशू ख्रीष्ट पक्राउ पर्यो, जब पक्राउ परिरहँदाखेरि समात्दाखेरि चाहिँ पत्रुसले तरबार झिकेर कान काटिदियो भन्ने छन्। त्यही शब्द मेरो लागि, मेरो भाइको जीवन फेरि त्यो जोडिनको लागि, त्यो शरीरको अङ्गभङ्ग भएको शरीरलाई चाहिँ परमेश्वरले रिकभर गर्नुभयो। मैले एउटै प्रार्थना गरेको थिएँ, प्रभु जसरी तपाईँले त्यो सिपाहीको कान काटिँदाखेरि तपाईँले कान छुनुभयो, त्यो निको भयो, त्यही घडी निको भयो, पछि निको भएको होइन, त्यही घडी निको भएको हो। आमेन। मेरो भाइको अङ्गभङ्ग कहाँनिर के भएको छ हामीलाई थाहा छैन, हामीले देखेको पनि छैन, तर यो पुलिसहरू भन्छ स्पोर्ट डेड भइसक्यो, त्यही भएर ढिलो लाग्दैछन्। तैपनि एउटै आशा थियो, मेरो भाइ परमेश्वरले सुरक्षित राख्नुभएको छ। त्यो विश्वासको साथ प्रार्थना गर्दाखेरि आज मेरो भाइ त्यो घटना हेर्दाखेरि सबैले भन्छ कि सबै मरिसक्यो, त्यो मान्छे बाँच्यो र भन्छ। आज मेरो भाइ बाँचेको छ। प्रभुलाई जोरदार ताली बजाएर धन्यवाद दिउँ। त्यो विश्वास तपाईँ र मसँग चाहिन्छ। आमेन। त्यो विश्वास चाहिँ क्रिस्टमा तपाईँ र म लुकाएको कारण चाहिँ त्यही नै हो। अनि एक्लोपनको बिचमा पनि परमेश्वर तपाईँ र मलाई सहारा दिनुहुन्छ। अनि परमेश्वरको प्रेमतिर फर्किनुहोस्, प्रभुतिर फर्किरहनुहोस्, अनि प्रभुलाई भनिरहनु आफ्नो दुःख कुराहरू, मानिसलाई बाँड्नुभन्दा पनि धेरै परमेश्वरतिर फर्किरहनु। यो चाहिँ हाम्रो जीवनको लागि अद्भुत कामहरू हुन्छन्। गुरुबा आउनुभएको थियो, हामी उहाँले पनि भेट्नुभयो मेरो भाइलाई। मेरो भाइको 22 दिन 5 दिनमा चाहिँ अलिकति होस आयो, त्यो मान्छे नचिन्ने। 22 दिन पछाडि चाहिँ जब टोयलेट जाने बेलामा फेरि लडिसकेपछि मात्रै होस आयो। अनि ए मेरो दाइ पो रहेछ भनेर चिन्दै नचिन्ने अन्त भाइले कस्तो पीडा हुन्छ होला अब आफ्नै भाइले नचिन्दा। अनि पछि त ए दाइ पनि हुनुहुँरहेछ, दाइहरूले नि मलाई हेरिरहनु भएको छ। राजेन्द्र गुरुबालाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने हरेक परिस्थितिको बिचमा उहाँले हौसला दिइरहनु भयो, हौसला दिइरहनु भयो। हामी प्रार्थना गरेका छौँ, हामी प्रार्थना गरेका छौँ। कति धेरै मानिसहरूलाई उहाँले भन्नुभएको रहेछ। मैले पनि उहाँलाई भनेको थिएँ प्रार्थना गरिदिनुहोस् सबै कुरा। धेरै मानिसहरूले मलाई फोन गर्नुभयो, धेरै व्यक्तिहरू त्यहाँ भेट्न आउनुभयो, किनभने त्यो एउटा प्रेमको खातिर त हो। अनि मलाई तपाईँहरूलाई अन्तिम यही भन्न चाहन्छु, यसुमा हामी सुरक्षित छौँ र लुकाएका छौँ। संसारमा भए के हो के हो हामीलाई थाहा छैन, तर यसुमा सबैजना हामी एउटै परिवार भएका छौँ। आमेन। तपाईँलाई दुख्दा मलाई पनि दुख्छ। हामी तपाईँलाई गाह्रो हुँदा हामी यहाँ हाँसेर बस्दैनौँ, तपाईँ सँगसँगै हुन्छौँ। किन त्यही भएर त यो परिवार परमेश्वरले हामीलाई जुटाइदिनु भएको हो। आमेन। अनि तपाईँहरू मैले यही भन्न चाहन्छु कि अब आउँदो दिनहरूमा हामीले जुन एउटा ठुलो भिजन राखेर गुरुबा हिँडिरहनु भएको छ, निरन्तर उहाँहरूको लागि प्रार्थना गर्नुहोस्। जहिले पनि आफ्नो लिडरको लागि प्रार्थना गरिरहनुपर्छ, उहाँको सुस्वास्थ्यको लागि, उहाँको हरेक कामको लागि निरन्तर रूपमा तपाईँहरूले प्रार्थना गरिदिनु होला। किनकि उहाँ हुनुहुन्छ भने एउटा लिडरको अधीनताभित्र चाहिँ सधैँभरि हामी रहिरहनुपर्छ। हाम्रो आफ्नो पास्टरको अधीनताभित्र हामी सधैँ रहिरहनुपर्छ। आमेन। र प्रार्थनामा कहिले छोड्नुहुन्न, प्रार्थना गरिरहनुपर्छ। प्रार्थना चाहिँ हामीलाई सुरक्षा दिन्छ। बुझ्नुभयो भएन? त्यस कारण गर्दा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। प्रभुको प्रेम अद्भुत छ। हाम्रो जीवनमा यस्तो घटनाहरू धेरै कुराहरू आएको छ। परमेश्वरले मिराकल काम गर्नुभएको छ। त्यस कारणले गर्दा अहिले खुसी लाग्छ मलाई। त डक्टरले हुँदैन भन्यो भने पनि है यस डक्टरको कुरा सुन्दैन जस्तो लाग्छ, किनभने डक्टरले नो भन्छ, हाम्रो परमेश्वर चाहिँ यस भन्नुहुन्छ। उसले हुँदैन भन्छ, प्रभु हुन्छ भन्नुहुन्छ। आमेन। मेरो मामाको छोरो गङ्गालाल हस्पिटल मुटुको अहिले सबैभन्दा ठुलो कुरा हो, तर कसैले बाँच्छ भनेन। राजेन्द्र गुरुबा हामीले हेऱ्यौँ, त्यहाँ कसैले बाँच्छ भनेन। मुटु 25% मात्रै मुटुले काम गरेको थियो, किडनी दुइटै फेल, फोक्सोले केही पनि काम गरेन। मान्छे सुन्ने र केराको थाम जत्रो भएको, यसो हेर्दाखेरि पनि के आँखा पनि यस्तो हेर्नु पनि सुन्ने र डक्टरले हुँदैन हुँदैन भन्छन्, तर पनि हामी चाहिँ म हुँदैन भन्ने कुरै सुन्दैन, यो सालभरि हुँदैन भन्ने कुरा सुन्दैन भनेर तपाईँले जेसुकै भन्नुहोस्, तपाईँको उपचार गर्ने काम गर्नुहोस् भन्दै गर्दाखेरि आज त्यही भाइ 13 दिन हस्पिटलमा बस्यो। 13 दिनमा डक्टरले हुँदैन भन्छ, कहिले किडनी दुइटैले काम गरेको छैन भन्छ, कहिले मुटुले काम गरेको छैन भन्छ। तैपनि हाम्रो विश्वास र प्रार्थना, मैले तपाईँहरूलाई त्यसै भनेको होइन, ख्रीष्ट येशूमा बस्ने लुक्ने मानिस ठाउँ छ कि ख्रीष्ट येशूमा, येशूमा विश्वास गरेको खातिर त्यो भाइले नि ग्रहण गरेको थियो। अनि त्यो भाइलाई नि मैले भनिरहेँ, हेर भाइ, तैँले प्रभुलाई विश्वास गरेर तर्केर गइस्, यसमा परमेश्वरले कहिले पनि दण्ड दिनुहुन्न, तर परमेश्वरलाई फर्क, परमेश्वरले निको पार्न चाहनुहुन्छ। तिम्रो चाहिँ यही घडी हो निको पर्ने, यही घडी हुनुपर्छ नि। मेरो मामा माइजूले मेरो भाइको कारण प्रभुलाई विश्वास गर्नुभएको थियो। मलाई एउटै डर थियो, परमेश्वर अब मेरो भाइ मऱ्यो भने त मेरो चाहिँ मामा माइजूले पनि विश्वासै छोड्छ भन्ने मात्रै ढुकढुक ढुकढुक भइरहेको थियो। अनि मेरो भाइहरू, अनमोल भाइहरू, त्यहाँको पास्टर, अरू पास्टरहरू पनि गएछ, अन्तिमचोटि भेट्नलाई भनेर गएको रहेछ। अनि उसले भन्दै थियो, अन्तिमचोटि मामाको छोराको मुख हेरौँ भनेर आएको। मैले भने तिमीहरू आशा बोकेर प्रार्थना गर्छौ भने यहाँ बस, नत्र घर जाऊ भन्दै मैले। किनभने अन्तिमचोटि होइन, हाम्रो आशा चाहिँ ऊ बाँच्नुपर्छ भन्ने हो। आमेन। यसुमा किनभने हामी सुरक्षित छौँ। प्रार्थना गर्दै गयो, पास्टर बाबाहरूले, आमाहरूले, गुरुआमाहरूले सबले प्रार्थना गर्दै गर्दा परमेश्वरले मिराकल काम गर्दै गर्नुभयो। मुटु 25% थियो, अहिले रिपोर्टै छ तपाईँको, सबै रिपोर्ट छ कि उसको केही कुराले काम गर्दैन भन्ने। 26मा गयो। 26मा जाँदा मलाई चाहिँ के भने, म 24मा आएको भए चाहिँ अलिकति डर लागेको थियो जस्तो हुन्थ्यो कि 26 हुने त अब मेरो भाइ बाँच्छ भनेर प्रार्थना गरिरहँदा मेरो मामाको छोरो पूर्ण रूपले निको भयो। आमेन। पूर्ण रूपले निको भयो। डाक्टरले एक हप्तापछि आउनु भन्यो। किडनी पनि दुइटै किडनी फेल भएको मान्छेको किडनी पनि अहिले केही पनि छैन, नर्मल छ, जस्तै तपाईँ र हाम्रो जस्तै छ। मुटु 25% भनेको मुटु अहिले 95% मुटुले काम गरेको छन्। अनि उसले अहिले काम गर्न सुरु गर्यो। उसले मलाई भन्दै थियो, दाइ 12 दिन लेबर काम गरेँ, कुल्ली काम गर्न गएँ, अहिले चाहिँ म जुत्ता फ्याक्ट्रीमा काम गर्दैछु। अहिले जुत्ता फ्याक्ट्रीमा काम गरेर बसिरहेछन्। डाक्टरले मर्छ भन्ने मान्छे पनि यसुमा चाहिँ लुकेको छ। आमेन। यसुमा चाहिँ जीवन छ कि, यसुमा आशा छ। संसारको सबै मान्छेले हुँदैन भने पनि परमेश्वरले हामीलाई हुन्छ भन्ने कुरा विश्वास राख भन्नुहुन्छ। सिएमसी हस्पिटलले मेरो भाइलाई पनि आधी घन्टा ढिलो भयो, बाँच्दैन भनिदियो। तर पनि मैले भने तपाईँको कुरा सुन्दिनँ, तपाईँको उपचार गर्ने काम गरिरहनुहोस् भन्दाखेरि आज मेरो भाइ मसँग बोल्ने भएको छ। यही नै ख्रीष्टको प्रेम हो। यीशुले सधैँ सुरक्षा दिनुहुन्छ। कहिलेकाहीँ बाइचान्स नहुन सक्छ र पनि प्रभुलाई हामी धन्यवाद दिनुपर्छ। आमेन। त्यो चाहिँ त्यो तरिकाले हामी जानुपर्छ। त्यही कारण तपाईँहरूले एउटै कुरालाई याद गर्नु, ख्रीष्ट येशूमा तपाईँले भरोसा गर्नुभएको छ, आशा राख्नु भएको छ, त्यो आशालाई कहिले गुम्न नदिनु। आमेन। प्रभुलाई धन्यवाद होस्। एक्लोपनले हाम्रो जीवन नखाओस्। दुःख सुख छ भने नि बरु एक्लै बसेर भने प्रार्थना गर्न सक्छौँ नि त, प्रभुसँग त रुन सक्छौँ नि त। मेरो जीवन किन यस्तो भएको छ भनेर परमेश्वरसँग त हामीले भन्न सक्छौँ नि त। प्रभुले हामीसँग बोल्नुहुन्छ। यो मैले प्रमाणित भएको छ। मेरो पास्टर बुवा यहीँ हुनुहुन्छ। मैले एकदम जिन्दगी देखेर झार खाएको थिएँ त्यतिखेर। म गुरुबाले जुन दिनदेखि मलाई भेट्नुभयो, कसैले फालेको त्यो प्लास्टिकबाट टिपेर खाइरहँदाखेरिदेखिबाट सम्हालेर ल्याउँदै हुनुहुन्छ मलाई। उहाँको घरमै बसिरहेको थिएँ, जीवन दिएर हार खाइरहेको थिएँ र प्रभुसँग एउटै कुरा भनिरहेको थिएँ, प्रभु तपाईँको वचनले भन्दछ, मेरो वचन चाहिँ गोडाको लागि बत्ती हो, जीवनको लागि ज्योति हो। यदि मेरो लागि अँधेरो नभइदिएको भए त्यो गोडाको लागि बत्ती नै चाहिने थिएन। तपाईँको वचन अहिले मलाई चाहिएको छ, यो वचन चाहिँ साबित गर्नै पर्छ। प्रार्थना गरिरहँदा राति सुरेश उठ भन्नुभयो। म त राजेन्द्र गुरुबाले बोलाउनु भएछ भनेर जुरुक्क उठेँ। यसो हेर्छु च्यानल गेट पनि सबै कुरा लगाइरहेछ, अँधेरो छ। होइन कि अरे म झल्को आयो कि जस्तो लाग्यो। फेरि गएर सुतेँ। फेरि एकछिनपछि फेरि यसो ढल्क्यो, फेरि मलाई बोलाएको आवाज भयो। अनि फेरि उठेँ, बत्ती सत्ती बालेँ। दाइ जाने बेला चाहिँ घडी हेरेको छैन त्यतिखेर, केही पनि नहेरेर फुत्तै बाहिर आएँ। दुईचोटि बोलाएको आवाज आइसकेपछि तेस्रोचोटि चाहिँ मैले थाहा भयो, सामुएललाई परमेश्वरले बोलाइरहँदा एलीको आवाज सामुएलले सुनेको थियो, तर परमेश्वरले बोलाइरहेको कुरा चाहिँ सामुएललाई थाहा थिएन। अनि मैले प्रभुलाई धन्यवाद दिएँ, प्रभु मेरो परिस्थिति तपाईँले बदल्नुहुन्छ एक दिन, तर म तपाईँमा आशा राख्छु। अनि जब म प्रार्थना गरेँ, त्यहाँबाट त्यो प्रार्थना गर्दा गर्दा परमेश्वरले अचम्मको कामहरू मेरो जीवनमा गर्नुभयो। अनि मलाई फेरि एउटा बाँच्ने एउटा आशा र प्रभुमा फेरि भरोसा जगाउँदै आउनुभयो। त्यस कारणले गर्दाखेरि तपाईँहरू मेरो प्रार्थना ख्रीष्टमा तपाईँहरू म लुकाएका छौँ। हरेक परिस्थितिको बिचमा पनि तपाईँहरू मलाई सुरक्षा परमेश्वर दिनुहुन्छ। आमेन। त्यस कारण तपाईँहरू हामी निराश नहौँ, परमेश्वरतिर फर्केर आउँ, आफूभन्दा अग्रजलाई सधैँ आदर गरिरहँ। अनि मलाई पनि डर लाग्छ, मेरो आमा 8 वर्ष हुनुभयो, प्रभुमा सुती जानुभयो। पहिला मैले पनि चिनेको थिएन त्यो आमाको माया। त्यतिखेर लगभग सानसानोमा त हामीलाई थाहा भएन, आमाले दिएको भात पनि फाल्दै हिँड्थ्यौँ। तर जब केही समय चाहिँ थाहा भयो कि परिवार के हो भनेर, त्यही गरी हामीले सुखलाई चाहिँ व्यक्त गर्न पाएनौँ। र तपाईँहरूले चाहिँ म यही भन्न चाहन्छु, यदि बुवा आमा तपाईँहरूको हुनुहुन्छ, अति धेरै आदर गरिरहनु। अहिले मेरो बुवा पनि हुनुहुन्छ। मेरो बुवासँग बोल्नुभन्दा अगाडि 10 चोटि सोध्छु, चोट लाग्ला कि जस्तो लाग्छ। एक्लोपनको सहारा उसको श्रीमती छैन। मेरो आमा नभएपछि ऊ बुवा एक्लै हुन्छ। कहिलेकाहीँ हामी बुवा र हामी साथी जस्तो गफ गर्दै रुन्छौँ, अनि बाउ एकतिर लाग्छ, आफू एकतिर लाग्छौँ। किनभने मैले तपाईँहरूलाई भन्न खोजेको चाहिँ 10 चोटि सोध्नु कारण चाहिँ यस्तो हो कि सानो बच्चालाई चेपेर यस्तो यस्तो बच्चा होइन, अहिले ठुलो भयो नि ऊ हाँस्दैछन्, सानो चेपेर छातीमा चेप्दै मर्छ कि भनेर डोराएर हिँडिरहँदा आज हामी यो स्थानमा आएका छौँ। हाम्रो बुवा आमाले के गर्यो सरकारको कुरा छैन, तर हामी कहाँ छौँ र हामीले किन वास्ता गर्नुपर्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा छ। अनि मेरो बुवाले कस्तो कस्तो परिस्थिति त्यहाँबाट आइरहँदाखेरि म यो कुरा चाहिँ म भन्न मन लाग्यो मलाई। यो आवाज सुनिरहँदाखेरि म पीडामा थिएँ। कति मानिसहरूको त्यो रुपियाँ पैसाहरू त्यस्तै त्यस्तै कारणले गर्दाखेरि हामीले तिर्नुपर्ने थियो, तर मेरो आफ्नै कारणले थिएन, केही कुराले थियो। जब मैले त्यो आवाज बुझिरहँदाखेरि म एकदम निराश भएँ। अनि म घर फर्केँ। त्यसपछि मेरो बुवाले पहिला नै पैसा झिकेर राखेको छ, 21 लाख रुपियाँ पैसा झिकेर राख्नु भएको छ। त्यो 21 लाख पैसा चाहिँ 3जना छोराहरू छ, यिनीहरूलाई 7-7 लाख रुपियाँ पैसा दिन्छु भनेर उहाँले झिकेर ल्याउनु भएको छ। म यस्तो पीडामा थिएँ कि यति धेरै गाह्रो परिस्थिति भइरहेको थियो। अनि मेरो भाइहरू उनीहरू त उनीहरू पैसा दिएपछि उनीहरू त रमाएर बिचरा गयो होला, मैले त देखिनँ पैसा लिएर कसरी गयो। तर त्यो मेरो बुवाले मलाई पैसाको त्यो झोला लिएर तेरो लागि मैले राखिदिएको छु भनेर त्यो पैसा लिन मैले सकिनँ। यति धेरै पीडा भयो, यस्तो गाह्रो भयो। प्रभुलाई धन्यवाद दिनुपर्छ तपाईँहरू। मैले अहिले यो परिस्थितिको बेलामा छ नि, मेरो बुवाको मैले ख्याल गर्नुपर्थ्यो के, मेरो बुवालाई मैले दिनुपर्ने थियो, मेरो बुवालाई मैले राम्रो ठाउँमा राख्नु पर्थ्यो, मेरो बुवालाई वास्ता फिक्री गर्नुपर्ने थियो, मेरो बुवाको हरेक परिस्थिति मैले साथ दिनुपर्ने थियो। तर मेरो बुवाले मलाई भन्दैछ कि तेरो लागि भनेर मैले यहाँ छुट्याएर राखिदिइरहेको छु। बुवालाई धन्यवाद दिएँ। त्यो पैसा लिनलाई मलाई कति धेरै गाह्रो भयो। अनि बुवाले मलाई भन्दै हुनुहुन्थ्यो, हेर तेरो कस्तो अवस्था मलाई थाहा छैन, तर मेरो भित्रदेखिबाट यो कुरा दिउँ दिउँ लागेर मैले तिमीहरूलाई दिएको हो, यसमा केही नभन, पैसा लियो भन्नुभयो। अनि मेरो परमेश्वर कति महान हुनुहुन्छ। हामी छोराछोरी बाउआमाले दिँदा मात्रै हामी खुसी हुनुहुन्न। बाउआमासँग भए पो दियो, बाउसँग आमासँग छैन भने पनि हाम्रो बाउआमालाई आदर गर्न कहिले छोड्नुहुन्न। यो नै ख्रीष्टको प्रेम हो। आमेन। अनि मेरो बुवालाई मैले भनेको छु, तपाईँको इच्छा जहाँ लाग्छ त्यहाँ तपाईँ बस्नुहोस्, तर तपाईँको लागि चाहिँ केही कुरा मैले तयारी गरिराखेको छु, त्यसमा चाहिँ हामी कहिले पनि बस्दैनौँ। अनि मैले मेरो बुवाको लागि पनि स्पेसल एउटा घरमा एउटा त्यो बनाइराखेको छु कोठाहरू सबै कुराहरू। तर मेरो एउटा इच्छा छ, मेरो बुवाले चाहिँ उठ्दा बस्दाखेरि पनि वृद्ध अवस्थामा भएको कारण राम्रै ठाउँमा बसोस्, राम्रै गरोस्, तातो पानी चिसो पानीले नुहाएर बसोस्। किनभने उहाँहरूको जीवनकालभरि नै 81 वर्षको हुनुहुन्छ, अहिले पनि काम गर्नुहुन्छ, त्यो हाम्रो लागि हो। आमेन। छोराछोरीको भविष्यको लागि, छोराछोरीको लागि गरिरहेको छ। म त बुवाप्रति पनि धन्यवाद छु। अनि मलाई यस्तो लाग्छ, मेरो बुवाले त त्यति मलाई वास्ता गरेर हुन्छ नि, मैले विश्वास गरेँ मेरो येशू ख्रीष्ट मेरो परमेश्वरले मलाई लासमा कहिले पार्नुहुन्न, उहाँले मलाई हरेक ठाउँबाट सुरक्षा दिनुहुन्छ। त्यस कारण तपाईँलाई एउटै कुरा भन्न चाहन्छु, अन्तिम, आफ्नो लिडरलाई कहिले नछोड्नु, आफ्नो पास्टरलाई, त्यसपछि आफूभन्दा ठुलो मान्छेलाई जहिले पनि सम्मान गरिरहनु, आदर गरिरहनुपर्छ। आफूभन्दा सानोलाई माया गरिरहने कुरामा कहिले चुक्नुहुन्न। बाइबलले यही कुरा सिकाएको हो, योभन्दा धेरै जान्न नै हुँदैन। मान्छे को हो, त्यो मान्छेले यस्तो गर्यो, ऊ मान्छेले यस्तो गर्यो भन्नुभन्दा पनि जोसुकैले जेसुकै गरून्, हिजोको दिन हो, त्यो बितिसक्यो। तपाईँ र म अब अहिलेको यो 10 बजीभन्दा अगाडि पनि हामीलाई केही पनि थाहा छैन, तर भोलिको दिनको लागि जिउनुपर्छ, हिजोको दिनको लागि होइन।
आमेन। तर परमेश्वरतिर तपाईँहरूले जुन खालको विश्वास राख्नु भएको छ, एकदम प्रार्थना गर्नुहोस्। प्रभुले कस्तो परिस्थितिबाट यहाँ ल्याउनु भयो भने यहाँबाट तपाईँहरूलाई फेरि माथि लानुहुन्छ। आमेन। हस्, परमेश्वर धन्यवाद। एक्लोपन छ भने चाहिँ प्रभुतिर फर्किनु र आफूले गोपनीयता भङ्ग नगर्ने मानिसहरू छ भने चाहिँ ती व्यक्तिसँग आफ्नो दुःख व्यक्त गर्नु अनि सँगै बसेर बरु रुनु, सँगै बसेर कराउनु। त्यसले हामीलाई अनन्तताको बाटोमा लान्छन् र हाम्रो मन हलुको हुन्छ। आँसु यस्तो महत्त्वपूर्ण कुरा छ, परमेश्वरले त्यसै आँसु राख्नु भएको रहन्छ। जब जब तपाईँहरूलाई पीडा हुन्छ नि, तपाईँ रुनुहुन्छ, तपाईँ कराउनुहुन्छ। मानिससँग करायो भने त झगडा हुन्छ। अनि तपाईँ आफै परमेश्वरतिर कराउनुहोस्, ढोका थुन्नुहोस्, प्रभुलाई भन्नुहोस्, रुनुहोस्। किनभने संसारको मान्छेहरूलाई हेऱ्यो भने हामी निराश हुन्छौँ, तर प्रभुतिर फर्किरहन्छौँ नि, हामी जहिले आशामा बाँचिरहन्छौँ। प्रभुलाई धन्यवाद होस्। यो समय फेरि पास्टरबाट दिन चाहन्छु।